मात्रै, काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? मुखले लाग्छ, मनले लागेको छैन।
दिनमा यो कुराहरूको अभावमा चाहिँ धरान उपमहानगरपालिका चाहिँ ठेक्का लगाउनु पर्ने बाध्यता थियो भने अहिले चाहिँ हामी हाम्रै खोला खोल्चीमा रहेको ढुङ्गाहरू टिपेर चाहिँ यसरी आफ्नो स्रोत साधनलाई प्रयोग गरेर चाहिँ श्रमदान गर्छौँ है। श्रमदान गरेर
एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदान गरे हाम्रो देश बन्छ,
दुई बन्छ, तिन बन्छ।
श्रमदान गरे हाम्रो देश बन्छ। यो माथिको पहिलो लेयर चाहिँ अहिले बिहानदेखि मात्रै सुरु गरेको, ऊ तल तल तलसम्म लागिसक्यो भनेपछि श्रमदाताहरू कतिजना हुनुहुँदो रहेछ त हेर्नु त ल। यस्तो हुन्छ, एकातामा शक्ति हुन्छ। सब बाजे बोजू र आमा बुवा सबैजना बितिसक्नु भएको कारणले गर्दा हामीले तमाम हाम्रो पितृहरूसँग चाहिँ बिहानै धुप बालेर फुलहरू चढाएर चाहिँ आशीर्वाद पनि मागिसकेको छौँ। आज भएको छ श्रमदाताहरू चाहिँ अघि नै झरेर भटाभट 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 श्रमदान गर्न सुरु भइसकेको छ। अब यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउनु। हाम्रो अध्यक्षज्यू 6 नम्बरको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ यतापट्टि, खुसी लाग्यो उहाँ पनि आज उपस्थित रहेछ। सम्पूर्णमा नमस्कार, म रसिक थेबे तपाईँलाई स्वागत गर्न चाहन्छु आज पनि। आज मिति 2082 साल यो भदौ महिनाको 7 गतिको दिन अर्थात् सोमबारको दिन, साथै आज बुबाको मुख हेर्ने दिन, कुशी औँसी पनि परेको कारणले गर्दा सर्वप्रथम सम्पूर्ण तमाम देश तथा विदेशमा छरिरहनुभएका बुवाहरूमा चाहिँ म रसिक थेबेको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सोमबार पनि परेको कारणले गर्दा अब यो बिहानीको समयमा म चाहिँ श्रमदान गर्नको लागि एकदम तयारी अवस्थामा रहेको छु। तपाईँले देखिरहनु भएको छ श्रमदानको यो हाम्रो टी सर्ट श्रमदान गर्दाखेरि लगाउने, र यहाँ पनि देख्न सक्नुहुन्छ श्रमपिता आदरणीय हाम्रो मेयर साहब श्रमपिता, उहाँलाई पनि हाम्रो श्रमपिता श्रम गर्न सिकाउनु भएको छ उहाँले, होइन? श्रमबाट पनि विकास गर्न सकिन्छ भनेर एउटा देशैभर सन्देश छर्नु भएको छ उहाँले। त्यसैले उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हामी श्रमदाताहरूको तर्फबाट पनि आज बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु म घरबाट। र अहिले यो बिहानीको समयमा अब म ठ्याक्कै श्रमदान गर्न निस्किनु नै लागेको थिएँ र यसै क्रममा चाहिँ नानीले अब आज बुबाको मुख हेर्ने भएको कारणले गर्दा यहाँ केही तयारी गरेको छ यतापट्टि मैले देखिरहेको छु। यता पनि देखाइदिउँ, नानी नै छ क्यामेरामा। यो पनि तपाईँहरूलाई देखाउने छु के के रहेछ हाम्रो नानीको तर्फबाट है त। र यति भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। र आज सम्पूर्ण दिनैभरि हुने श्रमदानको गतिविधिहरू पनि यहाँ समक्ष राख्ने भन्दै अहिले भने हामी भिडियोलाई अगाडि बढाउन चाहन्छु है त। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हामीले चाहिँ बिहानै उठिसकेर चाहिँ अब आमा बाबा चाहिँ बितिसक्नु भएको कारणले गर्दा धुपबत्तीहरू बालेर आज बुवाको मुख हेर्ने दिन खुसी औँसी होइन, अघि पनि मैले भनिसकेको छु, भएको कारणले गर्दा बिहानै धुपहरू बालेर बुवालाई सम्झिसकेका छौँ, फुलहरू चढाइसकेका छौँ। भने यतापट्टि बाजेको पनि छ, यतापट्टि बोजू होइन, बाजे बोजू र आमा बुवा सबैजना बितिसक्नु भएको कारणले गर्दा हामीले तमाम हाम्रो पितृहरूसँग चाहिँ बिहानै धुप बालेर फुलहरू चढाएर चाहिँ आशीर्वाद पनि मागिसकेको छौँ। आज खुसी औँसीको दिन पनि अब भनिसकेको छु, नानीले पनि यहाँ बुवाको मुख हेर्ने दिन परेको कारणले गर्दाखेरि चाहिँ तयारी गरेको रहेछ। यहाँ म देखिरहेको छु खिर छ होइन, अनि यहाँ टिकाहरू बालेको छ। अब हामी यो पनि तपाईँलाई देखाउनेछौँ। अब नानीले के गर्छ हेरौँ है त। ल
अलिक छेउमा जानु न।
ठिक्क खै खुवाइदिउँ, अल्प जाउँ ल।
धन्यवाद, ह्यान्डसेक गरौँ।
बस न त, बस, म खिर ल्याइदिन्छु।
अब खिर खानुपर्छ। यो खिर खाइसकेर अलिकति खिर खाएर अब हामी श्रमदानको लागि निस्कन्छौँ। यति भन्दै अहिले भने म खिर खान थालेँ है त। ल हस्, thank. Finally साथीहरू, अब म भने आजको सोमबार श्रमदानको निमित्त चाहिँ निस्किरहेको छु घरबाट। अलिकति वेदर चाहिँ तपाईँले देखिरहनु भएको छ, पानी पर्ला जस्तो वेदर भइरहेको छ। यतिकै भयो भने त शीतल हुन्छ काम गर्नलाई, तर अब पानी पऱ्यो भने चाहिँ अलिकति समस्या हुन्छ, अब खोलामा काम गर्नुपर्छ। त्यही हो, आजको हाम्रो श्रमदान चाहिँ धरान 6 स्थित 6 र 5 को सिमाना भन्दा पनि हुन्छ, सेरा खोलामा चाहिँ हामी श्रमदान गर्नेछौँ। गत हप्ता पनि हामीले धरानकै त्यो सेरा खोलामा चाहिँ धरान 6 को साथै 5 को आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको खेतीको लागि आवश्यक पर्ने सिँचाइ गर्न आवश्यक पर्ने कुलो जोगाउने श्रमदान गरेका थियौँ भने आज चाहिँ हामी त्यसै सेरा खोलाले क्षति पुर्याउन लागेका गुम्बाहरू छ र केही बस्तीहरू छ, त्यसलाई जोगाउनको निमित्त चाहिँ पटक पटक मेरो साहबले पनि जानकारी गराइरहनु भएको छ र आजको हाम्रो श्रमदान विशेष पनि त्यसै क्षेत्रमा हुने नै छ भन्दै अहिले भने अब म घरबाट निस्किन्छु। भिडियो हेरिरहनु भएको छ भन्ने पूर्ण आशा छ र भिडियो अन्तिम समय हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। ल हस्, thank you.
है। हामी सँगै सँगै हिँड्नुपर्छ भन्ने छैन। तपाईँ युकेमा बसेर पनि तपाईँले श्रमदान गरिराख्नु भएको छ, किनभने श्रमबाट आर्जित पैसा तपाईँले दान गरिराख्नु भएको छ। हङकङमा बसेर पनि त्यही गरिराख्नु भएको छ, संसारभरिबाट गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कुलदीप सर मार्फत जोडेर आउनुहुने सबै दाताहरूलाई अघि भाषण भइसकेको छ, मैले अघि गरिरहन चाहेँ। धन्यवाद। हाम्रो आजको खाना।
ल साथीहरू, अहिले चाहिँ म हाम्रो धरान यो 18 धनकुटे रोड मार्गमा रहेको ग्रिन टी है, ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि आइपुगेको छु। तपाईँहरूलाई पक्कै पनि थाहा छ, निकै फेमस ठाउँ है। यहाँ चाहिँ हामीले हिजो अभियन्ता हुँदादेखि नै यो ठाउँमा बस्ने, चिया खाने, गफ गर्ने होइन, अभियानको कार्यक्रमहरू निर्माण गर्ने गर्थ्यौँ भने अहिले हामी एउटा नगरमा गएर अधिकृत रूपमा काम गरिरहँदाखेरि पनि यसै क्षेत्रमा भेला भएर त्यो देश निर्माण गर्नका लागि, समाज रूपान्तरणको लागि काम गर्छौँ र श्रमदान जानको लागि विशेष गरी भेटघाट हामी यहीँ हुन्छौँ। अहिले भर्खरै सुनिहाल्नुभयो, मेरो साथ बोलिरहनु भएको छ। अब केही समयमा हामी हाम्रो श्रमदान स्थलतर्फ अगाडि बढ्नेछौँ भने थुप्रो थुप्रो श्रमदाताहरू आइरहेछ। अगाडि बस पनि देखिरहेको छु र अरू अरू ठाउँबाट 5बाट 11बाट 17बाट विभिन्न ठाउँबाट आउनुहुन्छ है। थुप्रो श्रमदाताहरू आइरहनु भएको छ। ल त्यस्तो छ, अब हामी लाग्छौँ है त श्रमदानतिर। रेडी हुने बेला हुन लागिसकेको छ साथीहरू। साथीहरू, अब भने हामी श्रमदानतर्फ अगाडि बढिरहेको छौँ। यो खालको चाहिँ राम्रो छ अभियान, सत्यजी बेचारो टी सर्ट बोकेर अब सकिसकेको छ। मेरो साथको केही सानो मन्तव्य थियो बिहानको, जहिले पनि हुन्छ यो प्रायः ग्रिन टीको। अब भने हामी अगाडि बढ्छौँ साथीहरू है त। ल साथीहरू, फाइनली आजको श्रमदान स्थल हामी आइपुगिसकेका छौँ। यो धरान 5 र 6 नै भनौँ, विशेष गरी चाहिँ यो अब 6 हो पानवारा होइन, यो झन्डा चोक देखिराख्नु झन्डाको पुल र यसैको यो पुल मुनि चाहिँ झन्डाको पुल मुनि चाहिँ हामी आज दिनैभरि श्रमदान गर्छौँ। श्रमदान सुरु भइसकेको छ, तपाईँले देखिरहनु भएको छ। श्रमदाताहरू चाहिँ अघि नै झरेर भटाभट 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 श्रमदान गर्न सुरु भइसकेको छ। अब चाहिँ म पनि तल झरेर श्रमदान गर्नुपर्ने हुन्छ साथीहरू। ल है त, थुप्रो श्रमदाताहरूको उपस्थिति रहेको छ। अब हेर्दा हेर्दै एकैछिनमा सकिन्छ है त यहाँको श्रमदान रहेको छ साथीहरू, पुल पारी पनि है त। साथीहरू ल, अहिले म ठ्याक्कै आज हामीले जोगाउनु पर्ने स्थान गुम्बामा आएपछि यो छ यहाँ गुम्बा होइन। ल म भित्रबाट पनि तपाईँलाई देखाउनेछु र यसको तल चाहिँ सेरा खोला छ र त्यो सेरा खोलाले चाहिँ गुम्बातिर अलिकति हानेको कारणले यसलाई सुरक्षा दिनको निमित्त तटबन्धन आज हामी गर्नेछौँ। र गुम्बा व्यवस्थापन समितिले भनौँ हामी सम्पूर्ण श्रमदाताहरूको लागि भनेर चाहिँ खाजाको व्यवस्था गरेको रहेछ। अब श्रमदानमा झर्नु पूर्व यो खाजा खाएर हामी तल जानेछौँ। त्यसपछि म भित्र गुम्बाको केही दृश्यहरू पनि यहाँलाई देखाउने नै छु र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण श्रमदाताहरूको तर्फबाट पनि यो खाजाको लागि पनि उहाँलाई धन्यवाद दिनु नै पर्ने हुन्छ है त। ल यहाँबाट चाहिँ खाजा यसरी चाहिँ बाँडिरहनु भएको छ गुम्बा टिमबाट। मैले भने चाहिँ खाजा खाइसकेको छु र भित्र गुम्बा चाहिँ यस्तो छ, यो भित्रको स्पेस।
ल दाजु।
ल इन्द्रजी, लु है लागौँ है, अब छिटो फटाफट हुँदैछ होइन।
ए हुन्छ, हो नि, दामी छ दामी।
यहाँ हाम्रो इन्द्रजी सधैँ हामीसँग चाहिँ रहनुहुन्छ नगरपालिकामा पनि।
हाम्रो रजित सर, सुदन सर होइन, राजेश सर, गोपाल सर, सबै साथीहरूलाई सम्झाउँछु हजुर।
लु है, ल लिनुहोस् न छिटो, लु तल जानुपर्छ अब। कहाँ ब्यागमा चाहिँ खाजाको व्यवस्था गर्नुभएको थियो गुम्बा व्यवस्थापन समितिबाट भने। यतापट्टि नियमित हाम्रो यो हप्तैपछि हुन्छ खाना सहयोग आउँछ है। आज यता सहयोग टोलीहरू खानाको लागि चाहिँ तयारी भइरहेको छ यतापट्टि। साथीहरू यतापट्टि चाहिँ हाम्रो आवश्यक पर्ने तार जालीहरू अहिले बुन्ने काम भइरहेको छ रहेछ है त। ठ्याक्कै यो खोला र गुम्बाको बिचको भागले चाहिँ यतापट्टि गुम्बा छ अनि यसको मुनिपट्टि यहाँ तार जाली बुनिँदैछ र उतापट्टि खोला छ, खोलामा चाहिँ ढुङ्गाहरू कलेक्सन गर्ने काम भइरहेको छ। अब एकैछिनमा ग्याबिन लगाउने काम पनि गरिन्छ। सबैजना यसरी लागि पऱ्यो, छिट्टो हुन्छ हरेक कुरा। साथीहरू ल है त, म अहिले पुलदेखि माथिल्लोपट्टिको भेगमा आएको छु। अघि पुलदेखि तल्लोपट्टि थिएँ भने अहिले चाहिँ ठ्याक्कै माथिल्लोपट्टि आएको छु, किनभने यहाँ चाहिँ मैले टी सर्ट लिएर आएको थिएँ। मेयर साहबले भन्नुभएको थियो र अलिकति झोलामा मेयर साहबलाई बुझाउनको लागि बुझाइसकेको छु। र माथिल्लोपट्टिबाट ठ्याक्कै हाम्रो अध्यक्षज्यू 6 नम्बरको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ यतापट्टि। खुसी लाग्यो, उहाँ पनि आज उपस्थित रहेछ। साथीहरू तपाईँले देखिरहनु भएको छ यो पछाडिपट्टि प्रयोग भइरहेको जेसिबीहरू, ट्र्याक्टरहरू, टिप्परहरू है। अनि यो एउटा पानीको ट्याङ्कर छ। यो चाहिँ आदरणीय मेयर साहबले आफू निर्वाचित भएर आइसकेपछि धरान उपमहानगरपालिकामा जोड्नु भएको सम्पत्ति हो होइन। पहिला थिएन, विगतको वर्षमा हेर्ने भने धरानमा यो कुनै पनि सम्पत्तिहरू थिएन। अहिले चाहिँ हामीसँग दुईवटा जेसिबी, दुईवटा टिप्पर, एउटा रोलर अनि ट्र्याक्टरहरू किन्नुभएको छ भने एउटा यो पानीको ट्याङ्कर पनि किन्नुभएको छ। र यसरी चाहिँ हिजोको दिनमा यो कुराहरूको अभावमा चाहिँ धरान उपमहानगरपालिका चाहिँ ठेक्का लगाउनु पर्ने बाध्यता थियो भने अहिले चाहिँ हामी हाम्रै खोला खोल्चीमा रहेको ढुङ्गाहरू टिपेर चाहिँ यसरी आफ्नो स्रोत साधनलाई प्रयोग गरेर चाहिँ श्रमदान गर्छौँ है, श्रमदान गरेर विकास गर्छौँ। यो पनि देख्न सक्नुहुन्छ है, एउटा यहाँ छ जेसिबी, एउटा तल छ, अनि यो भइहाल्यो, यो ट्याङ्कर छ, अनि टिप्पर पनि अघि यतै थियो कताको छ है त। यसरी चाहिँ धरान उपमहानगरपालिकाले खोला खोल्चीहरू ठेक्का नलाउनुको कारण पनि यो हो र यसरी स्रोत साधन जोड्न कारण पनि यही हो। यस्तो आवश्यकता पर्दा विपदको समयमा चाहिँ यसरी तत्काल सेवा सुविधा दिन अथवा सुरक्षा दिनको लागि चाहिँ प्रयोग गर्न सकौँ भनेर। ल यहाँ ढुङ्गा झारिँदैछ है साथीहरू, धमाधम। साथीहरू फेरि पनि तपाईँलाई यो एउटा दृश्य देखाउँदैछु, हेर्नुहोस् त ल। एकातामा बल हुन्छ भनेको यो होइन, कति छिटो अघि बिहान मात्र आएर लाउनु थालेको एक लेयर यति लामो ट्रेन जस्तो लामो लागिसकेको छ। पहिलो लेयर यो मुनि त थियो पहिल्यै, यो माथिको पहिलो लेयर चाहिँ अहिले बिहानदेखि मात्रै सुरु गरेको ऊ तल तल तलसम्म लागिसक्यो भनेपछि श्रमदाताहरू कतिजना हुनुहुँदो रहेछ त हेर्नु त ल। यस्तो हुन्छ, एकातामा शक्ति हुन्छ, सबैजना मिल्यो भने छिट्टो हुन्छ जे काम पनि, हेर्दा हेर्दै सकिन्छ जस्तो छ यो पनि। ल है त साथीहरू, अपडेट दिइहालेँ तपाईँलाई बिचमा मैले। ल साथीहरू, रमाइलो पनि हुँदैछ है। लगभग लगभग आज बृहत उपस्थिति भएको कारणले गर्दा चाहिँ श्रम छिटै सक्ने अवस्था छ। यता माथिल्लोपट्टिको तार जाली पनि लगाइसकेको छ, यता पनि लगाइसकेको छ। त्यसो भएको कारणले गर्दा रमाइलो गर्नु थाल्यो माथितिर।
फाइनली साथीहरू, अब बेलुकाको 5 पनि बज्न लागिसकेको छ। लगभग लगभग हाम्रो आजको श्रम अभियान यो सेरा खोलामा रहेर सेरा खोलाको दुवै साइडतिर यतापट्टिको खेतबारी र यतापट्टिको गुम्बा लगायत अन्य बस्तीहरू जोगाउने श्रम करिब करिब सकिन लागिसकेको छ। अब यो अन्तिम चरणको छ, एउटा जाली लगाउनु मात्र बाँकी छ र मेरो साहबले केही ब्रिफिङ गरिसकेपछि आजको हाम्रो श्रम अभियान सकिनेछ र मेरो साहबले कस्तो के ब्रिफिङ राख्नुहुनेछ सुनिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है त। अब भिडियो हामी अन्तिम अन्तिमतिर छौँ।
मात्रै काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? मुखले लाग्छ, मनले लागेको छैन। त्यो त लाजले अहिले लाग्दैन भन्नलाई लाज लागेर तपाईँलाई लाग्छ भन्नुभयो, मनबाट त्यो आउनुपर्छ। यहाँ सुन्नुहोस् है, अब ध्यान दिन नबोल्नु होला, एक आपसमा मैले सकेको छैन। आँखा दुईटा हुन्छ मान्छेको, दुई खालको आँखा हुन्छ। बाहिरी आँखा त हामीसँग सबैसँग छ, एक दुईजनासँग जन्मनी अलिकति छैन होला होइन, कोही एक्सिडेन्टमा केही भएको होला, तर हामीसँग नर्मली दुईटा आँखा छ। तर त्यो आँखाले, बाहिरी आँखाले देशलाई देख्न सक्दैन। भित्री आँखा जब तपाईँ आँखा चिम गर्नुहुन्छ नि, अनि देशलाई, म चाहिँ आँखा चिम गरेर देशलाई महसुस गर्छु। देशको माया नलाग्ने हो भने धरान उपमहानगरपालिकाको प्रमुख हो म, 1 करोडको गाडी छ मेरो होइन, त्यहाँ हिँड्थेँ, गोरे हुन्थेँ, पेट यत्रो हुन्थ्यो, तपाईँसँग भेट्दै भेट्दिनँ थिएँ होइन है। तर तपाईँसँग म जहिले पनि माटो र धुलो हिलोमा 3 वर्ष प्लस भइसक्यो, जहिले पनि छु कि छैन? हो, यो एउटा म्यासेज हो है, यो एउटा म्यासेज हो। देश नदेख्ने हो भने, देशको माया नलाग्ने हो भने हामी श्रमदान गर्न आउँछौँ र थोडा सबै बिजी छ यहाँ, कमिला बिजी छ, फटेङ्ग्रा बिजी छ भने तपाईँ बिजी हुनुहुन्न त? हुनुहुन्छ नि। ध्यान दियो यता, ध्यान दियो उता, भान्जाहरू उता, त्यो त रमाइलो नगर है बाबु, भरे सोध्छु भयो म, जाँचमा आउँछ यो कुरा त। सेरा खोलाको चाहिँ नि श्रमदान होइन, 72 के अरे 82 सालको भदौ 5-7 गते मैले के भनेको थिएँ भनेर ठ्याक्कै सोधिदिएँ भने भरे जिरो आइराखेको। जाँचमा आउँछ है।
सबैले गाउँदै हुनुहुन्छ, लाज लागिराखेको होला, नलजाइकन गाउनु होला देशको लागि।
देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आउ गरौँ श्रम, देशमाथि उठाउन आउ गरौँ श्रम।
देख्नुहुन्छ भने यो देश बनाउने मान्छे तपाईँ खुद हो, कसैको आशा नहेर्नु, अर्को साम्पाङले देश बनाइदिन्छ भन्ने भ्रम नबस्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, तपाईँ खुद हो यो देश बनाउने मान्छे। त्यो चेतनाका साथ हामीले आज श्रम गर्यौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदानले हाम्रो देश बन्छ,
श्रमदान गरे हाम्रो देश बन्छ भन्नु न। एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदान गरे हाम्रो देश बन्छ,
एक बन्छ, दुई बन्छ, तिन बन्छ।
श्रमदान गरे हाम्रो देश बन्छ।
धन्यवाद यहाँहरू सम्पूर्णलाई।
ल साथीहरू, हाम्रो श्रमदान आजको 7 गते भदौ 7 गतेको श्रमदान सकिसकेको छ। तपाईँहरूले पक्कै पनि अहिले भर्खरै थाहा पाइसक्नुभयो, मेरो साहबले ब्रिफिङ गरिसक्नुभयो। धन्यवाद ब्रिफिङ भन्छ त्यो चाहिँ, बिहानको चाहिँ एउटा सेफ्टी ब्रिफिङ जस्तो हुन्छ भने अहिले बेलुकाको चाहिँ धन्यवाद ब्रिफिङ सकिसकेको छ। सर सबैजना श्रमदाताहरू फर्किसक्नु भएको छ। तपाईँलाई म अन्तिममा देखाउन चाहन्छु कि आज चाहिँ हामीले के के गऱ्यौँ भनेर है त। अघि बिहानै आउँदा यो बगरैभरि श्रमदातै श्रमदाता तपाईँहरूले देखिरहनु भएको थियो, अहिले सबैजना निस्किसक्नु भएको छ। र यो चाहिँ जुन चाहिँ यो तारजाली तपाईँले देखिरहनु भएको यति राम्रो चिरचट्ट परेको, यो चाहिँ हो आजको हाम्रो श्रमदानको प्रतिफल है। यतापट्टि यो घर बस्ती जोगाउने, बाटो जोगाउने यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भने यतापट्टि माथिल्लोपट्टिको म तपाईँलाई देखाउँछु, यता माथिल्लोपट्टि देखाउँछु है त।
यता माथिल्लोपट्टि पनि यो यता गुम्बा, विशेष गरी मेरो साथीले चाहिँ स्टार्टमा गुम्बा भन्नुहुन्थ्यो, गुम्बा यतापट्टि छ। अगाडिको भिडियोमा तपाईँले हेरिसक्नु भएको छ होला। अगाडि यो अघि बिहान लगाएको हो यो पनि होइन। अनि परपट्टि पनि त्यो खेतबारी जोगाउनको निम्ति त्यहाँ पनि लगाएको छ। र अन्तिममा अहिले लास्टमा चाहिँ हामीले निकै माथि त्यहाँबाट चाहिँ माथिबाट चाहिँ गुम्बाको पछाडिको भागलाई भेट्ने भएको कारणले गर्दा त्यतातिर हामीले श्रम गरेर अहिले लगाएर अहिले भर्खरै हाम्रो श्रम अभियान सकिसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अब माथिदेखि देखिरहनु भएको होला तपाईँहरूले, माथिदेखि अलिक अब छाया पऱ्यो शीतल भएर होइन, त्यहाँदेखि चाहिँ लगाएर हाम्रो श्रम आजको निकै बृहत् जनसहभागिता मार्फत चाहिँ रहेर चाहिँ अहिले सम्पन्न भइसक्यो। अघि बिहान चाहिँ बगरैभरि श्रमदाताहरू हुनुहुन्थ्यो भने अब सकिसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भन्ने पूर्ण आशा पनि गरेको छु। भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है। तर पैसातिर नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै अहिले भने म तपाईँहरूको साथी रसिक थेबे बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।